ल नमस्कार हजुर। आज चाहिँ यस्तै नेपाली भदालामा ढेँडो माडाइ भएको छ है। आज चाहिँ हाम्रो चाहिँ पाहुनाहरू सासू ससुरा आउनु भएको छ। यस्तो मजाले ढेँडो भएको छ है। ल मजाले यहाँ कोदो छ नेपालको पिठो, यी ठ्याक्क हाल्ने यसरी, ऊ फुसफुस गर्छ, त्यहाँबाट यसरी माल्ने। ल नेपालबाट चाहिँ हाम्रो सासू आमाले पठाउनु भएको।
नेपालबाट कसले पठाएको?
यता बाला न बुढी अलिक नजिक। ल ल हेर्नुहोस् नेपालको घान्द्रुकको कोदो यसरी मार्ने हो। कतिपय मान्छेले ढेँडो मार्न नि आउँदैन, तर हाम्रो चाहिँ जमानामा बाउले आमाले ढेँडै खाएर हुर्काएको नि त।
मुख बिगार्नुपर्छ।
होइन यार, यो गाह्रो हो कि हेर्नु, कमसेकम एक पाती ढेँडो छ यहाँ लगाएर। यता देखाऊ होइन। ल हजुर, यता ढेँडो, यता चाहिँ यता देखाऊ भैँसीको हड्डी फर्सीसँग। ओ my God. यता चाहिँ कुकरमा चाहिँ फेरि जरेले चामलको भात। ल हेर, ल यहाँ माडेको देखाऊ त माया। ल ओइ खसु।
कति देखाउने हो? अँ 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 के खाएर हुर्केको रे?
तलङ्ग परेको छ।
ल नि हेर।
अहिले त हाम्रो माइजू घरमा खाएको याद आयो।
ल धन्यवाद बुढीले चाहिँ आज एकदम भैँसीको मासु र ढिँडो सुपर स्टार।
हड्डी देखाउने।
यो हड्डी, हड्डी त देखाउनु हुन्न, चोखो लाग्छ।
चोखे लाग्छ। अंशलाई पनि भोक लाग्यो भनेर आफै भात हालेर खायो त्यही।
हुन्छ, ठिक छ।
यो चाहिँ मिठो भएछ, साँच्चै हो। यस्तो मिठो भएछ कि।
धन्यवाद।